आज राति 12 बजेसम्मको लागि कर्फ्यू निरन्तरता गरेका छौँ हामीले। अब परिस्थितिलाई हेरेर सुरक्षाको विश्लेषण गरेर त्यसपछिको कुराहरू चाहिँ अब के गर्ने भन्ने विषय तपाईँहरूसँग पनि हामी सल्लाह गरौँला, अरू साथीहरूसँग सल्लाह गरौँ, त्यसपछिको कुरा अनि त्यसपछि जाउँला।
सर एउटा हिजोको जुन घटना भयो त्यसमा यकिन तथ्याङ्क हामीसँग आएको छैन।
अहिले रातिको 12 बजीसम्मको कुरा हुन्छ।
हिजोको जुन घटना भयो त्यसमा एसपी साहबको पनि हामी हेर्दैछौँ घाइते हुनुहुन्छ। यद्यपि हामीले त्यो कुराहरू विभिन्न सञ्चार माध्यमबाट सुनेका थियौँ, हजुरहरूसँग सम्पर्क गर्नु अलि अप्ठ्यारो भएको हुनाले त्यो सही सूचनाहरू हामीसँग आएको छैन। कति राउन्ड आँसु ग्यास चले हुन्, कति फायरिङ भएको, त्यसको बारेमा अलिक ब्रिफ गर्नु।
यसो छ साथीहरू, ल ठिक छ। यो विषय अब स्पष्ट छ। हिजोको चाहिँ त्यो परिस्थितिलाई व्यवस्थापन गर्ने सन्दर्भमा 145 राउन्ड अश्रु ग्यास हामीले चाहिँ प्रयोग गरेका छौँ। 2 राउन्ड हवाई फायर भएको अवस्था छ। 25 जना सुरक्षाकर्मी र 8 जना के अरे प्रदर्शनकारीतर्फ घाइते हुनुभएको अवस्था छ। मैले चाहिँ यति तिनवटा मूलत यी तिनवटा चाहिँ प्याटर्नमा यो त क्लियरली तपाईँलाई तथ्याङ्क नहेरी बताएँ, त्यसमा म स्पष्ट छु।
अहिले पनि सैकडौँको
फेरि पनि मैले भने 145 राउन्ड 100
क्षति लगभग सर, क्षति अहिलेसम्म कति जति भयो?
एकैछिन, अहिले पनि सैकडौँको सङ्ख्यामा केही व्यक्तिहरूलाई पक्राउ गरिएको भने अपूर्ण सूचना हामीसँग छ।
कर्फ्यू आदेशको उल्लङ्घन गर्ने व्यक्तिहरू सुरक्षाकर्मीले कर्फ्यूको आदेश उल्लङ्घन गर्नेहरूलाई नियन्त्रण गर्छ। त्यसको अर्थ छानबिन हुन्छ, छोड्ने क्रम पनि जारी छ। त्यो कर्फ्यू उल्लङ्घन गर्नेमा चाहिँ व्यक्तिहरू चाहिँ सुरक्षाको नियन्त्रणमा पनि परि पनि रहेछन्, हामीले चाहिँ छोडी पनि रहेछौँ र सुरक्षाकर्मीको तर्फबाट उनीहरूको चाहिँ उनीहरूलाई दुःख हुने खालको कुनै कुरा भएको छैन। तर साथीहरू एउटा कुरा, मिडियाको साथीहरूलाई एउटा कुरा फेरि पनि हाम्रो अनुरोध छ।
कतिजना पक्राउ पर्नु भएको छ?
अघि यहाँ चाहिँ नेताजीहरूले कुरा गर्नुभयो, कहाँ न कहाँको एउटा चाहिँ भिडियो लिएर आएर आज एका बिहानै वीरगन्जमा यस्तो भन्ने खालको समाजमा त्रसित हुने खालको, आतङ्कित हुने खालको म्याटरहरू कृपया तपाईँले नलगाइदिनुहोस्। हामीले विज्ञप्ति निकालिसकेका छौँ, त्यो भ्रामक हो, त्यो गलत हो, हुँदै नभएको कुरालाई चाहिँ लिएर आएर यो समाजमा आतङ्कित गर्ने खालको कुरा हामीले त्यो कहाँबाट पोस्ट भएको छ त्यो हामीले चाहिँ हेरि पनि रहेछौँ, हामी कारवाही पनि गर्छौँ। त्यो
अर्को कुरो नि सर, हिजो एकजना यादव थरका व्यक्तिलाई प्रहरीले गोली हान्यो भनेर भिडियो पनि भाइरल भएको छ। तपाईँले 2 राउन्ड गोली हवाई फायर भन्नुभयो, तर त्यो व्यक्तिको त हातमै गोली लागेको अवस्था छ नि, के हो त्यो?
त्यो दुध बेच्न निस्केका थिए।
मैले तपाईँहरूलाई यति कुरा भने, हिजो भएको घटनामा 145 राउन्ड अश्रु ग्यास अनि हवाई फायरको कुरा राखेँ, 25 जना सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी घाइते हुनुभएको। अब केही प्रदर्शनकारीहरू के अरे सरी केही घाइतेहरूको उपचार अस्पताल, विभिन्न अस्पतालहरू भइरहेको कुरा मैले तपाईँहरूसँग राखेँ है त। Thank you.
गोली लागेरै घाइते भएका हुनु नि,
घाइते विभिन्न व्यक्तिहरू विभिन्न अस्पतालमा हुनुहुन्छ, घाइते व्यक्तिहरू, उहाँको उपचार जारी छ है त।
अनि उहाँको गोली लागेर नि घाइते भएको हो।
मैले तपाईँहरूलाई भने घाइते भएका व्यक्तिहरू 25 र 8 जना 33 जना व्यक्ति अब घाइते हुनुहुन्छ है त। ल thank you. दोस्रो चरणको बैठकमा यहाँ दोस्रो चरणको छलफलमा सहभागी भयौँ। बिहान राजनीतिक दलका आदरणीय नेताहरूसँग हामी बसेर कुरा गऱ्यौँ र अहिले तपाईँहरूसँग र उहाँसँग बसेर कुरा गऱ्यौँ। अघि यहाँ चाहिँ नेताजीहरूले कुरा राखिसक्नु भएको छ। एकचोटि राजनीतिक दलका पदाधिकारीज्यूहरू र चाहिँ अर्को टिमसँग जसरी तपाईँहरूसँग बसेर कुरा गरौँ त्यसै गरी हामी कुरा गर्छौँ, अनि त्यसपछि हामी चाहिँ चारै पक्ष हामी बसेर कुरा गर्छौँ। एकैचोटि एट अ टाइम सबै कुरा चाहिँ ल्याउँदाखेरि अलि अलि जिगज्याग हुन्छ, त्यो सिङ अलि अलि त्यो प्याटर्नमा जाँदैन भनेर हामीले त्यसरी गरेको। यो दोस्रो चरणको छलफलमा उपस्थित भएर कुरा राख्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब विषय पृष्ठभूमि सबै कुरा मैले बताइसकेको छु। साथीहरूले धेरै चाहिँ जिम्मेवार ढङ्गले कुरा राख्नुभयो, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नेताजीहरूले पनि कुरा राख्नु भएको छ। हामी सबैको आशय, हामी सबैको उद्देश्य, हामी सबैको मकसद चाहिँ यो बहुधार्मिक र बहुसांस्कृतिक मुलुकका चाहिँ नागरिक हामी। अब यो हाम्रो चाहिँ इतिहासको धरोहर, इतिहास हाम्रा पुर्खाहरूले चाहिँ कायम गरेको यो सद्भावपूर्ण वातावरणलाई हामीले चाहिँ खलबलाएर हामी कलङ्कित हुनु हुँदैन भन्ने कुरामा हामी सबैको चाहिँ एकमत छ भन्ने कुरामा हामी स्पष्ट छौँ साथीहरू। मैले यहाँहरूलाई भने यसपछि लगत्तै हामी अर्को साथीहरूसँग कुरा गर्छौँ र आज चाहिँ नेताजीहरूलाई अलिअलि बिरामी पनि हुनुहुन्छ होला, या अघि एकजना दाइले त औषधि खाएर आउँछु भनेर बिचरा औषधि खाएर फेरि फर्केर आउनु भएको छ। आज हामी उपवासै बसौँ, भोलि नयाँ वर्ष हो, नयाँ वर्षको उपलक्ष्यमा आज चाहिँ समाजका लागि, समाजको सद्भावको लागि उपवासै बसौँ भन्ने हिसाबले चाहिँ लिनेछौँ। मैले नेताजीहरूलाई पुनः आग्रह गरेँ, हामी फेरि दोस्रो चरणको छलफल तेस्रो चरण गरेर त्यसै चौथो चरणमा हामी बस्छौँ। त्योभन्दा अगाडि अहिले अभिव्यक्त भएको साथीहरूको भावनालाई चाहिँ आत्मसात गर्दै त्यसका लागि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा हाम्रो सामूहिक प्रतिबद्धताको पनि खाँचो छ। जसरी राजनीतिक दलको तर्फबाट अहिले साथीहरूले कुरा ल्याउनु के नेताजीहरूले कुरा सिग्नेचर गरेर हामीलाई दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा चारै पक्षको एउटा चाहिँ सामूहिक प्रतिबद्धता पनि आवश्यक पर्ने भएको हुनाले मैले साथीहरूलाई यसपछि हामी उहाँहरूसँग 10-15 मिनट कुरा गर्छौँ।
अनि आयोजक साथीहरूको तर्फबाट 5 जना नेताजीहरू हुनुहुन्छ यहाँ, हामी र उहाँहरूको तर्फबाट 5 जना, र मिडियाको साथीले अन्यथा नमानिदिनु होला, मिडियाको साथीहरू पनि 5 जना।
त्यो कसरी निर्णय हुन्छ को 5जना?
एकछिन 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 पर्खनुहोस्, एकछिन पर्खनुहोस्। तपाईँहरूलाई हामीले यहाँ हुने विषयको अद्योपान्त आन्द्रा भुँडी बाहिर खोलिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि यसको प्रोसेस र एभ्री कन्टेन्टमा तपाईँहरू सहभागी हुनुपर्छ र सबै सहभागी हुनुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ नराखिदिनु होला। अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ। अब त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न जरुरी छ साथीहरू। कहिलेकाहीँ कन्टेक्स्ट स्पेसिफिक पनि हुनुपर्ने हुन्छ।
होइन सिडिओ साहब,
मैले त्यो कुरा राखेँ, एकछिन मलाई नरोक्नु होला रञ्जितजी।
हजुर एकछिन
अब रञ्जितजी, अब म यसलाई सिद्धाउँछु। अब सबभन्दा पहिला हामीले अघि हामीले भनेको राजनीतिक दलका सबै चाहिँ नेताजीहरूको तर्फबाट आज चाहिँ व्यक्त भएको प्रतिबद्धता मैले चाहिँ यहाँहरूकै आग्रह अनुसार पढेर सुनाउन गइरहेको छु।
ल।
प्रतिबद्धता पत्र मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको विषयमा छलफल गर्न आज मिति 2081 चैत 31 गते बिहान 7 बजे यस जिल्ला प्रशासन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको संयोजकत्व एवं देहाय बमोजिमको उपस्थितिमा सर्वदलीय बैठक बसी देहाय बमोजिमको प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 1, बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्थाहरू र सङ्घ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम र गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धता सहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपिल गर्दछौँ। 2, 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्छौँ। साथै घाइतेको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गर्दछौँ। नम्बर 3, मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि निजहरूलाई कानुनको दायरामा ल्याई कडा कारबाहीको लागि माग गर्दछौँ भनेर राजनीतिक दलका सबै नेताजीहरूले हस्ताक्षर भएको यो चाहिँ प्रतिबद्धता पत्र हामीलाई प्राप्त भएको छ। अहिले साथीहरूलाई यो कुरा मैले राखेन। अब साथीहरूको भावना त्यति आइसकेपछि अलिकति म हजुरहरूलाई एउटा फेरि यसलाई यो मैले अघि भनेको दोस्रो चरणको यो छलफलमा हिजो जुन अनपेक्षित घटना भयो, मैले अघि पनि भने, अघि साथीहरूसँग कुरा राखेँ, नेताजीहरूसँग कुरा राखेँ। वास्तवमा साथीहरू त्यो हिजोको चाहिँ एउटा आम अनुमानभन्दा चाहिँ आम अनुमानलाई हेर्ने हो भने हामी सबै वास्तवमा हामी सबै चाहिँ धन्यवादको पात्र छौँ। त्यत्रो चाहिँ उपस्थितिमा पनि जुन तहको चाहिँ क्षति हुन्छ भनेर हामी त्रसित थियौँ, त्यो भएन। भगवानको कृपाले, अल्लाहको कृपाले ठुलो क्षति गराउनबाट हामी चाहिँ सफल भएका छौँ। त्यसका लागि तपाईँहरूले चाहिँ छन् कमी कमजोरीहरू छन्, मेरै पनि कमी कमजोरीहरू हिजो छन्। मलाई साथीहरूले भन्नुभयो, तपाईँहरूलाई मैले मिडियाका अगाडि चाहिँ होइन सिडिओ साहब जाने होइन फिल्डमा भनेर भन्नुभयो। मैले भने होइन ठिकै छ त, तपाईँले ढुङ्गा खान हुन्छ भने मैले ढुङ्गा खान किन हुँदैन? म चाहिँ के अरे फिल्डमा जाउँ, वस्तुस्थिति के हुन्छ सम्झाइ बुझाइ गर्न म पनि केही साथीहरू चिनेको छु, म पनि अगाडि सरौँला। ठिक छ, यो साझा समस्या हो भने यो सुरक्षाकर्मीले मात्रै चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि यसको सामाजिक पाटो पनि त छ नि त भन्ने हिसाबले म आफै त्यहाँ गएर खटिएँ। जे होस् त्यो जुन रूपमा हामीले चाहिँ त्रसित भनौँ न, एक किसिमको आशंका, त्रसित भन्दा पनि जुन आशंका थियो त्यो अनुसारको चाहिँ क्षति हुनबाट हामी रोकेका छौँ। साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद। अनि चाहिँ राजनीतिक दलका नेताजीहरूले पनि सुझबुझपूर्ण हिसाबले र आफ्नो चाहिँ पङ्क्तिमा चाहिँ त्यो निश्चय पनि त्यो चाहिँ सूचना सम्प्रेषण गर्नुभयो। अझै पनि केही बिग्रेको छैन भनेर हामी आज बसेका छौँ। यसपछि फेरि पनि हामी चाहिँ संयुक्त हिसाबले हामी सबै चाहिँ गर्छौँ। सबैको माग, तपाईँ हाम्रो पनि चाहना, तपाईँहरूको माग, सबैको माग गलत उच्छृङ्खलता हुने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कुरा राखिरहनु भएको छ। त्यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। मैले यो विषयमा हाम्रो चाहिँ सुरक्षाका प्रमुख साथीहरू यहाँ हुनुहुन्छ, मैले भनी पनि सकेको छु र अहिले मैले फेरि पनि यही मञ्चबाट साथीहरूलाई म चाहिँ निर्देशन दिन चाहन्छु। हामीसँग केही प्रुफहरू छन् जो बाहिर आएका छन्, ड्रोनमा पनि केही चाहिँ कुराहरू छन्, त्यसमा फोटो भिडियो हामी हेर्छौँ र यसमा साथीहरूलाई मैले दोहोऱ्याएर भने र वा अनि पनि तर नलगाएर हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँहरूलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु यो कुरामा सहमत हुनुहोस् पहिला। यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू उम्क्यो, किन नउम्क्यौँ, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो, नम्बर 1। नम्बर 2, घाइतेको उपचार निःशुल्क गराउने भन्ने हामी सबैको कुरा छ। त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर त्यतातर्फ हामीले चाहिँ यसलाई अब आजै हामीले चाहिँ पहल गरेर त्यसको पनि व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि जान्छौँ। यति कुरा भनेर अहिलेलाई एकछिन 5-7 मिनट हामी चाहिँ ब्रेक पनि गर्छौँ। बिहान 7 बजेदेखि बसिरहेछौँ, चिया पनि नखाई बसिरहेको अवस्था, यत्रो चाहिँ उसमा हामीले अब साथीहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन। 5-7 मिनट हामी ब्रेक गरेर मैले साथीहरूलाई भने, तिवारीजीलाई अघि मैले कुरा पनि गरेको छु, रञ्जितजीलाई पनि मैले चाहिँ अघि आग्रह गरेको छु, कृपया साथीहरू अब हामी उहाँहरूसँग एकछिन हामीलाई बस्न दिनुहोस्, त्यसपछि हामी फेरि चारैपक्ष यही हलमा त्यसै गरी बसेर एउटा ठोस निष्कर्ष निकालेर खुसी साथ हात मिलाएर हँसिलो मुद्रामा हामी बाहिर निस्कने वातावरण निर्माणका लागि एकछिन हामीले सबैले होमवर्क गरौँ, एकछिन छुट्टिन्छौँ। यहाँहरूको उपस्थितिलाई धन्यवाद।